नमस्ते, म लक्ष्मी प्रसाद उप्रेती, नेपाल बहुउद्देश्य सहकारी संस्थाको प्रमुख कार्यकारी अधिकृत। आज हामी कोशी प्रदेशस्थित विराटनगरमा कृषि एग्रोमा छौँ। यो नेपाल सरकारको समन्वय र उद्योग वाणिज्य सङ्घ प्रदेश कोशी प्रदेश उद्योग वाणिज्य सङ्घको आयोजनामा सम्पन्न हुन गइरहेको यस कृषि एक्सपोमा हामीले हाम्रो संस्थाको तर्फबाट उपस्थिति जनाउन पाउँदा खुसी लागेको छ। विशेषतः यस प्रकारका क्रियाकलापले कृषि क्षेत्रमा काम गर्ने, कृषि कर्ममा रमाउने सङ्घ संस्था, व्यक्ति, अभियन्ता सबैलाई राम्रो अवसर प्रदान गर्ने गर्छ, सबैलाई जोड्ने काम गरेको छ। त्यसै गरी आज हामी एनएमसी परिवार जसले कृषि क्षेत्रमा नै काम गरिरहेका छौँ, यहाँ आएर जोडिएर हामीले गरिरहेका सेवाको बारेमा अरूलाई बताउने, हामीले गरिरहेका उत्पादनको बारेमा अरूलाई जानकारी दिने र अरूले कृषि क्षेत्रमा गरिराख्नुभएका कर्महरूको बारेमा हामीले जानकारी प्राप्त गर्ने काम गरेका छौँ। मूलत अहिले हामीसँग भएका उत्पादनहरू यस कृषि एक्सपो अन्तर्गत बिक्री स्टलमा हामीले राख्ने गरी हाम्रो आफ्नै उत्पादनहरू लिएर आएका छौँ, जस अन्तर्गत हाम्रो डेरी व्यवसायसँग सम्बन्धित भएर हामीले घिउ, पनिर, मिठाई लगायतका वस्तुहरू उत्पादन बिक्रीको लागि राखेका छौँ। जस्तो हामीले एनएमसी घिउ, यो चाहिँ हाम्रो अत्यन्तै गुणस्तरको हिसाबले उच्च गुणस्तरको मानिन्छ। यसमा बजारमा अरूभन्दा दुई पैसा महँगो हुनसक्छ, तर गुणस्तरको हिसाबले अत्यन्तै राम्रो छ। त्यसै गरी हामीले चियाको क्षेत्रमा पनि काम गरिरहेका छौँ, चिया उत्पादन गरेका छौँ। यसमा सिटिसी चियाको प्याकेजिङदेखि लिएर ग्रिन टीको चाहिँ प्रोडक्सनसम्मका काम हामीले गर्ने गर्छौँ। त्यसै गरी हामीले कृषि क्षेत्रसँग सम्बन्धित भएर कृषिमा हामीले आफ्नै मह उत्पादन गरेका छौँ। लगायत हामीले कृषि क्षेत्रमा गर्ने गरी अर्को महत्त्वपूर्ण कामको रूपमा चाहिँ कस्टम हायरिङ सेन्टर छ, जसले कृषि क्षेत्रको उत्पादन लागत घटाउन ठुलो सहयोग पुग्छ। एवं प्रकारले हामीले आज सञ्चालन गरेका पाँचवटा व्यवसाय, त्यसमध्ये कृषि क्षेत्रसँग सम्बन्धित नै तीनटा व्यवसाय छन् र त्यसका उत्पादनहरूलाई आज यहाँ लिएर आएर अरूको बिचमा त्यसबारेमा जानकारी गराउने अवसर प्राप्त गरेका छौँ।
यसले चाहिँ तपाईँहरूको यो उत्पादनहरूमा यो कृषि एक्सपोले के मद्दत गर्ने?
विशेष गरी उत्पादन मात्रै प्रमुख कुरा होइन, उत्पादनपछि त्यसको प्रवर्धन र बजार सिर्जना महत्त्वपूर्ण कुरा हो। हामीले उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउनको निम्ति प्रवर्धनको जुन महत्त्वपूर्ण भूमिका हुन्छ, प्रवर्धनमा चाहिँ यो एक्सपोले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विभिन्न क्षेत्रबाट आउनुहुने उपभोक्ताहरू, अध्ययनकर्ताहरू, अवलोकनकर्ताहरू, विज्ञहरू सबैका बिचमा हाम्रा उत्पादनको बारेमा जानकारी गराउने अवसर प्राप्त गरेका छौँ। यसले गर्दा हाम्रा उत्पादनको भोलिको बजारीकरणमा सहजता हुने हामीले विश्वास गरेका छौँ। हस्, धन्यवाद।